धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको रित्तो गाग्री भरिने भएको छ साथीहरू। हर्क साम्पाङ अहिले काठमाडौँ जानुभएको छ र प्रधानमन्त्रीलाई भेटेर धरानको खानेपानी समस्या समाधान गर्नको लागि प्रधानमन्त्रीले नै धराने जनतालाई सन्देश पठाएका छन् कि अब केन्द्रीय सरकारले नै धरानको खानेपानीको समस्यालाई समाधान गर्ने योजना बजाउने र बजेट छुट्याउने भनेर चाहिँ एउटा सुखद समाचार, सुखद सन्देश धराने जनतालाई दिनुहोला भनेर मेयर हर्क साम्पाङलाई भनेका छन् साथीहरू प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसो भएको हुँदाखेरि हर्क साम्पाङ एक समयमा सिंहदरबारमा रित्तो गाग्री लिएर गएका थिए। धरानको खानेपानीको समस्या समाधान गर्नु पर्यो, गरिदिनु पर्यो भनेर अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय र प्रधानमन्त्री कार्यालय गएका थिए र ऊ बेला प्रधानमन्त्री केपी शर्मा ओलीले हर्क साम्पाङलाई भेट दिएका थिएनन्, तर अहिले भेट दिएका छन् र धरानको खानेपानी समस्या समाधान गरिदिन्छु भनेर उनले भनेका छन्, प्रतिबद्धता जाहेर गरेका छन् साथीहरू। त्यसो हुनाले रित्तो गाग्री लिएर गएका हर्क साम्पाङले अब गाग्री भरिने संकेत पाएका छन् साथीहरू। र अब योजना सफल होला त? केपी शर्मा ओली हालका प्रधानमन्त्रीले बोलेको कुरा वचन पूरा गर्लान् त? यो हेर्न बाँकी छ साथीहरू, तर सन्देश भने सुखद आएको छ, अब केही न केही हुन्छ भन्ने कुरा आएको छ साथीहरू। र यो अवस्थामा मेयर हर्क साम्पाङ काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ जहिले पनि धरानमा विभिन्न किसिमको नराम्रा घटनाहरू घटिरहेको हुन्छ। मेयर हर्क साम्पाङ काठमाडौँ गएको बेला होस् अथवा मेयर हर्क साम्पाङले धरान छोडेको बेलामा अप्रिय घटनाहरू धरानमा घटि नै रहेको छ साथीहरू। त्यस्तै एउटा केस आएको छ, एउटा समाचार आएको छ र चाहिँ सुनसरी धरान उपमहानगरपालिका 6-5 कन्या सामुदायिक वनमा नाम थर वतन नखुलेको बेवारिसे महिलाको शव फेला परेको हुँदा उक्त शवको पहिचान गर्नुहुनेले जिल्ला प्रहरी कार्यालय सुनसरीमा फोन नम्बर दिएको छ साथीहरू, मा सम्पर्क गरी जानकारी गरिदिनु हुन अनुरोध छ। अन्दाजी 30-32 वर्ष उमेर भएको मंगोलियन जस्तो देखिने वर्ण, नाकमा नत्था लगाएको, कानमा टप लगाएकी, माथि सेतो खैरो सर्ट, तल निलो जिन्सको प्यान्ट लगाएकी, हातमा बोलानो घडी र सेतो वाला बाला लगाएकी, सेतो खैरो कलरको जुत्ता लगाएकी महिलाको शव फेला परेको छ साथीहरू। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। इटरी our इटरी भन्ने ग्रुपमा यो जानकारी आएको छ साथीहरू। र यो शवको चाहिँ को हो त, आफन्त को हुन्, कसरी कहाँको हो, स्पष्ट ठेगाना थाहा छैन र चाहिँ शव चाहिँ फेला परेको छ साथीहरू। कहाँ भन्दाखेरि सुनसरी धरान उपमहानगरपालिका 6 को पञ्चकन्या सामुदायिक वनमा चाहिँ यो शव फेला परेको छ साथीहरू। र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ अहिले काठमाडौँ जानुभएको छ। यही काठमाडौँ गएको अवस्थामा चाहिँ यस्तो किसिमको घटनाहरू आइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। हरेक समयमा यो मात्र होइन, योभन्दा अगाडिका घटनाहरू पनि यस्तै यस्तै आइरहेको छ र अहिले पछिल्लो समय पनि मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँ जानुभएको अवस्थामा यस्तो कुरा आइरहेको छ साथीहरू। र मेयर हर्क साम्पाङ काठमाडौँ जाँदै गर्दा र प्रधानमन्त्रीलाई भेट्दै गर्दाखेरि विभिन्न किसिमको समाचारहरू पनि आइरहेको छ, विभिन्न किसिमको कौतूहलताको विषय पनि आइरहेको छ र आजको भिडियोको विषयमा विशेष गरेर यही सम्बन्धी नै कुराकानी हुनेछ साथीहरू। र चाहिँ भिडियो एकदमै इन्ट्रेस्टिङ र समसामयिक हुनेछ। तपाईले चासो सरोकार दिइरहेको विषय मेयर हर्क साम्पाङ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा रहेको थियो। योभन्दा अगाडिको भिडियोमा पनि धेरैजनाले प्रश्न गर्नुभएको थियो कि मेयर हर्क साम्पाङ किन काठमाडौँ जाँदै हुनुहुन्छ, के का लागि काठमाडौँ जाँदै हुनुहुन्छ, बालेनसँग मिलेर पार्टी खोल्न काठमाडौँ जाँदै हुनुहुन्छ कि अथवा चाहिँ राजावादीको आन्दोलनमा संलग्न हुनलाई काठमाडौँ जाँदै हुनुहुन्छ कि अथवा धरानको खानेपानीको समस्या समाधान गर्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ, यी यावत किसिमको प्रश्नहरू आइरहेको थियो। र एउटा प्रश्नको उत्तर त तपाईले पाइ नै सक्नु भएको थियो, किनभने पाइ नै सक्नु भएको छ, किनभने धरानको खानेपानीको समस्यालाई लिएर समाधान गर्नको निमित्त चाहिँ हर्क साम्पाङ काठमाडौँ गएका हुन् त भन्ने प्रश्न थियो। साँच्चै हो रहेछ नि त, प्रधानमन्त्रीसँग भेट भयो, अर्थमन्त्रीसँग भेट भयो र चाहिँ धरानको खानेपानीको समस्या समाधान गर्ने कुराहरू भइरहेको छ। पत्र बुझाउनु भएको छ मेयर हर्क साम्पाङले र प्रतिबद्धता दिनुभएको छ, सन्देश पठाउनु भएको छ केपी शर्मा ओली यानि कि हालका प्रधानमन्त्रीले। र धरानवासीलाई खानेपानीको प्रबन्ध गर्ने प्रक्रिया अघि बढ्यो। प्रधानमन्त्री केपी ओली काठमाडौँ 25 चैत। प्रधानमन्त्री केपी शर्मा ओलीले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहितको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले सो जानकारी गराउनु भएको हो। धरानवासीले खानेपानी पिउन पाउनुपर्छ। यो प्रक्रिया आजबाट अघि बढ्यो। यसका लागि संघीय सरकारले बजेटको प्रबन्ध लगायत अन्य विषयमा आवश्यक सहजीकरण गर्नेछ। यो सन्देश धरानवासीलाई सुनाइदिनुहोला। प्रधानमन्त्री ओलीले भन्नुभयो, खानेपानी आयोजनाका लागि विस्तृत परियोजना प्रतिवेदन यसअघि संघीय सरकारले तयार गरिसकेको छ। यसैगरी प्रधानमन्त्री ओलीले धरानको फोहोर व्यवस्थापनका लागि परम्परागत नभई आधुनिक प्रविधियुक्त ल्यान्डफिल्ड साइट बनाउनु पर्नेमा जोड दिनुभएको थियो भनेर एउटा समाचार आइरहेको छ। साथीहरू, एकदम धरानको लागि सुखद कुरा रहेको छ, किनभने मेयर हर्क साम्पाङ धरानको विविध समस्यालाई लिएर चाहिँ केन्द्रीय सरकारको ढोका ढकढक्याउनेदेखि लिएर आफै स्वयं श्रमदान अभियानमा खटेर चाहिँ उहाँले धराने जनताको समस्या समाधान गर्नको लागि हरेक हरकतहरू गरिराख्नु भएको छ। यसै सन्दर्भमा भर्खरै मात्रै पनि कोका खानेपानी 2 योजना सफल बनाउनु भएको छ। साथीहरू, तपाईलाई थाहा छ कोका खानेपानी 2 को चाहिँ के भएको छ भन्दाखेरि श्रम अभियान सफल भएको छ, धरानमा खानेपानी झर्न सफल भएको छ। त्यो सेलिब्रेटको भिडियो पनि तपाईले हेरिसक्नु भएको छ। र अर्को एउटा समाचार आएको छ, वर्षौंदेखि धरानी जनताका अधुरा सपनाहरू अब पूरा हुने भएका छन्। धरानका मेयर हर्क साम्पाङले धरानमा खानेपानीको समस्या बारेमा बारम्बार सरकार समक्ष मागहरू राख्ने गरेका थिए, तर सरकारले त्यसमा ढिलासुस्ती गरिरहेको थियो। अब भने सरकारले धरानी जनताको समस्या सुन्ने भएको छ। सिंहदरबार स्थित खानेपानी मन्त्री प्रदीप यादवले धरानको खानेपानी समस्यालाई मध्यनजर गरी काम अघि बढाइएको प्रतिक्रिया दिनुभएको छ भनेर चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। आजभन्दा अगाडि मेयर हर्क साम्पाङ सिंहदरबार रित्तो गाग्री लिएर जाँदाखेरि अर्थमन्त्रीको के रहेको थियो त प्रतिक्रिया? किनकि बजेट छैन भन्ने बित्तिकै बजेट हुँदैन, दिन सकिँदैन भन्ने खालको कुरा आएको थियो भने आज चाहिँ अब चाहिँ हामी लागि पर्यौं भन्ने खालको कुरा गर्नुभएको छ साथीहरू। र विविध कुराहरू आइरहेको छ। मेयर हर्क साम्पाङ काठमाडौँ जाँदै गर्दाखेरि चर्चा परिचर्चा भइरहेको छ। पत्रकारहरूको सँगको भेटघाट र विभिन्न किसिमको प्रतिक्रियाहरू दिइराख्नु भएको छ सामाजिक सञ्जालमा। तपाईँले यत्र तत्र सर्वत्र हेरि नै राख्नु भएको छ। मेयर हर्क साम्पाङको स्पिचहरू तपाईँले सुनिराख्नु भएको छ। र अब मेलम्ची खानेपानीमा पनि म श्रमदान गर्छु भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ साथीहरू। यो कुरा एकदम सुखद कुरा रहेको छ धरानी जनताको लागि र नेपालको लागि चाहिँ मेयर हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ प्रतिक्रिया दिइराख्नु भएको सन्दर्भमा आज फेरि मेयर हर्क साम्पाङले मन जिते भन्ने किसिमको पोस्टहरू पनि आइरहेको छ। जे होस्, मेयर हर्क साम्पाङले अहिले प्रधानमन्त्रीलाई भेट्नु भएको छ र धरानको खानेपानी समस्यालाई समाधान गर्नको निमित्त चाहिँ उहाँको बोली सुनवाई भएको छ भनौँ न होइन। एक किसिमले पहिला भेट नदिएका प्रधानमन्त्रीले अहिले हर्क साम्पाङलाई भेट दिएका छन्। खानेपानीको विषयमा कुरा भएको छ, छलफल भएको छ र चाहिँ बजेट दिने भन्ने कुरा पनि आएको छ साथीहरू। यस्तै गरेर एउटा न्युज आएको छ, धरानमा बाटो हिँड्दै गरेका 65 वर्षीय पुरुषको साथमा भेटियो लागु औषध भनेर बाटै बाटो समातिए भनेर एउटा न्युज आइरहेको छ साथीहरू। र पछिल्लो समय धरानको एउटा समस्याको रूपमा पनि यो लागु औषध सम्बन्धी पनि निकै न्युजहरू आइरहेको छ साथीहरू। युवाहरूसँग यति चाहिँ ठुलो मात्रामा चाहिँ लागु औषध भेटियो, चाहिँ यस्तो भेटियो उस्तो भेटियो भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा साथीहरू। यो चाहिँ धरानको अहिलेको समस्या होइन कि अगाडिदेखि नै यो किसिमको समस्याहरू हुँदै आइरहेको थियो साथीहरू। र अहिले चाहिँ प्रहरीले पक्राउ गरिराखेको भन्ने कुराहरू पनि आइरहेको छ। र मेयर हर्क साम्पाङले प्रत्येक हप्ता चाहिँ लागु औषध दुर्व्यसनी विरुद्धमा सचेतना कार्यक्रम पनि गरि नै रहनु भएको छ। तथापि यो किसिमको न्युजहरू आइरहेको छ साथीहरू। 65 वर्षको पुरुषले चाहिँ लागु औषधको व्यापार गरिरहेको छ, लागु औषधको प्रयोग गरिरहेको छ, तसर्थ यो चाहिँ बडो गम्भीर कुरा छ साथीहरू। र अर्को न्युज आएको छ, बालेन सिटीमा हर्क साम्पाङको क्रेज भनेर आइरहेको छ। रवि लामिछाने पक्राउमा हर्कले खुलेर बोले भनेर एउटा न्युज आइरहेको छ साथीहरू। र तपाईलाई थाहा छ बालेन शाह र सुनिता डंगोल बीच पनि एउटा टकराव भएको थियो कि प्रशासकीय अधिकृत जो चाहिँ भ्रष्टाचारको आरोप लागेका व्यक्ति थिए, कर्मचारी थिए, उनलाई चाहिँ नगरपालिका प्रवेश गराएका छन् र चाहिँ कर्मचारीको लामो समयसम्म रोकिएको तलब भत्ता वितरण गरिएको छ अथवा विनियोजन गरिएको छ साथीहरू। र यो सन्दर्भमा पनि निकै कन्ट्रोभर्सी आइरहेको थियो। कतिपय व्यक्तिहरूले बालेन शाहलाई राम्रो भनेका थिए, कतिपय व्यक्तिले बालेन शाहलाई गलत भनेका थिए र सुनिता डंगोल र नगर प्रहरी प्रमुख राजुनाथ सँग पनि त्यहाँनिर चाहिँ ठूलो चाहिँ टकराव परेको थियो राजुनाथ पाण्डे र सुनिता डंगोल उपमेयर बीच। र चाहिँ साथीहरू अहिले चाहिँ कर्मचारीले तलब प्राप्त गरिसकेको अवस्था भने छ र चाहिँ त्यस्तो अवस्थामा जो माहौल सिर्जना भएको थियो त्यो माहौलको विषयमा हर्क साम्पाङले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो। बालेनजी सोझो हुनुभयो, अलि बाङ्गो हुनु पर्यो भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। र हिजो मात्रै काठमाडौँमा बालेन शाह र हर्क साम्पाङ बीच भेट पनि भएको छ। सायद उहाँहरूको आफ्नो किसिमको छलफल भयो होला, पार्टी खोल्ने कुराहरू पनि रहेको थियो, सायद त्यो विषयमा पनि छलफल भयो होला। धरानका समस्याको विषयमा अथवा काठमाडौँको समस्याको विषयमा अथवा स्थानीय सरकार सञ्चालनको विषयमा पनि मेयर हर्क साम्पाङ र बालेन शाह बीचमा छलफल भएको भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। र चाहिँ रवि लामिछाने पक्राउ परेको विषयमा पनि मेयर हर्क साम्पाङले बोलिराखेका छन् साथीहरू। तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। र रवि लामिछानेलाई चाहिँ अस्ति प्रहरी प्रमुखले चाहिँ अन्तिम इच्छा सोधेको कारणले पनि एउटा चाहिँ त्यो चाहिँ एकदमै चर्चा परिचर्चा भएको थियो। र अन्तिम इच्छा सोध्ने भनेको चाहिँ मृत्युभन्दा अगाडि सोधिने प्रश्न हो भन्ने हिसाबले पनि विश्लेषण गरिएको थियो साथीहरू। यस्तै छ नेपालमा, यस्तै यस्तै किसिमको घटनाहरू भइरहेको छ। खैर केही छैन, अगाडि बढिरहेको छ। अब हेर्न बाँकी छ साथीहरू के हुने हो। रवि लामिछाने पक्राउ परेका छन्, अब फेरि उनलाई कहिले छोडिने हो, धरौटीमा छोडिने हो कि अथवा कसरी छोडिने हो, यो पनि अब हेर्न बाँकी छ साथीहरू। यस्तै गरेर मेयर साम्पाङको अभियानसँगै सम्बन्धित मन छुने प्रस्तुति रोकिएन आँसु सबैले हेर्नै पर्ने भनेर चाहिँ यस्तो किसिमको चाहिँ भिडियो लिङ्क उहाँले सेयर गर्नुभएको छ। जस मेयर हर्क साम्पाङको एउटा राम्रो बानी चाहिँ उहाँलाई सपोर्ट गर्ने साथीहरूको सबैको चाहिँ उहाँहरूले न्युजहरू सेयर गरिदिइराख्नु भएको छ। त्यसो हुनाले गर्दा पनि सबैले उहाँलाई समर्थन गरिरहेकै अवस्था छ। मेयर साम्पाङलाई आशिका तामाङले होटलमा भेटेपछि किन खुसी भए भनेर चाहिँ यहाँनिर अर्को न्युज पनि उहाँले सेयर गर्नुभएको छ। मेयर हर्क साम्पाङलाई आशिका तामाङले भेटेका छन् साथीहरू र चाहिँ खदामला लगाएर आशिका तामाङले हर्क साम्पाङलाई स्वागत सम्मान गरेका छन् र हर्क साम्पाङको विषयमा चाहिँ सक्कली कम्युनिस्ट भनेर चाहिँ परिभाषित गरेका छन् आशिका तामाङले भने आशिका तामाङलाई पनि मेयर हर्क साम्पाङले चाहिँ साहसी महिला भनेर सम्बोधन गरेका छन्। जे होस् दुईजनाको भेट भएको छ। सामाजिक सञ्जालको चर्चित व्यक्तिहरू हुन् आशिका तामाङ पनि र हर्क साम्पाङ त त्यसै पनि चर्चित छँदैछन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि दुईजनाको भेट भएको छ। यो पनि सामाजिक सञ्जालको मसला बनिरहेको छ। सामाजिक सञ्जालमा यो पनि चर्चा परिचर्चा भइरहेको छ यो विषयमा पनि साथीहरू। यस्तै गरेर अन्य भिडियोहरूमा हेर्दैछु, सिंहदरबारको विषयमा उहाँले लेखि नै सक्नु भएको थियो पहिला र काठमाडौँ पुग्ने बित्तिकै पत्रकारले घेरेको अवस्था पनि थियो र यहाँनिर चाहिँ थुप्रै विचारहरू पनि आएको थियो। पहिले चाहिँ मेयर हर्क साम्पाङलाई इग्नोर गर्ने पत्रकारहरू, इग्नोर गर्ने मिडियाहरू अहिले हर्क साम्पाङको वरिपरि घुमिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। पत्रकारहरू, मिडियाकर्मीहरू भागाभाग भन्ने शीर्षकमा पनि समाचारहरू आइरहेको छ। जे होस् टाइटल हेर्न कडा छ साथीहरू। नेपाली मिडियाले लेखेको टाइटल चाहिँ एकदमै बवाल बवालहरू आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। खैर केही छैन साथीहरू, काठमाडौँ अहिले गरमागरम भएको छ मेयर हर्क साम्पाङ गएको कारणले पनि। र आज 26 गते चाहिँ राजावादीहरूले फेरि ठूलो आन्दोलन गर्ने भएका छन् साथीहरू काठमाडौँमा। अहिले पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ गणतन्त्रवादी र राजावादीको ठूलो चाहिँ एउटा चाहिँ टकराव परिरहेको छ। राजावादीहरूले राज संस्था फर्काउने भन्ने कुराहरू गरिरहेका छन् भने चाहिँ गणतन्त्रवादीहरूले चाहिँ राज संस्था कुनै पनि हालतमा फर्काउनु मिल्दैन, फर्काउनु हुँदैन, फर्किनेवाला छैन भनेर भनिराखेको कुराहरू तपाईँले चाहिँ देखिराख्नु भएको छ। र अस्ति चैत्र 25 गते पनि निकै ठुलो काण्ड भएको थियो, निकै ठुलो आन्दोलन भएको थियो, लफडा चलेको थियो साथीहरू। तपाईँले त्यो सामाजिक सञ्जालमा हेरि नै रहनु भएको छ र चाहिँ बुझि नै रहनु भएको छ नेपालमा कस्तो किसिमको चाहिँ घटनाहरू घटिरहेको छ। र अहिले सामाजिक सञ्जालमा पछिल्लो समयमा यो एउटा के काण्ड आइरहेको छ साथीहरू, मलाई यो विषयमा थाहा चाहिँ छैन, तर एकदमै धेरै ट्रेन्डिङको विषयमा न्यू फिडमा आएको आएकै छ साथीहरू। काण्ड काण्ड भन्दै कसैको फुल जस्ती छोरीलाई यतिसम्म पनि मनोरञ्जनको साधन नबनाऊ, अरूलाई त्यतिसम्म प्रयोग गर्नु जति अरूले आफूलाई गर्दा सहन सकिन्छ भनेर एउटा यहाँनिर एउटा महिलाको फोटो, एउटा चाहिँ टिनेज नै हुनुपर्छ, यी बहिनीको फोटो यसरी चाहिँ सेयर गरेर काण्ड काण्ड भनेर मान्छेले चाहिँ चर्चा परिचर्चा गरिरहेका छन् र यसलाई भाइरल बनाइरहेका छन्। यो खास के विषयमा यस्तो हो मैले कुरो बुझ्न सकिनँ। यो टिकटकतिर पनि यो आइरहेको छ र चाहिँ मैले बुझे अनुसार उनको बोयफ्रेन्डसँगको भिडियो कल लिक भएको भन्ने जस्तो मैले सामाजिक सञ्जालमा हेरिरहेको छु, तर यो विषयमा मैले खास चासो त दिएको छैन। तर स्क्रोल गर्दै जाँदा यो बहिनीको मात्रै फोटोहरू आइरहेको छ, यो बहिनीको विषयमा मात्रै अन्य कुराहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यहाँनिर देखाउन चाहेँ यो खास के रहेछ। यो कुरा चाहिँ तपाईँहरूलाई नै थाहा होला, मलाई चाहिँ थाहा भएन, तर यो स्क्रोल गर्दाखेरि न्यू फिडमा एकदमै धेरै आइरहेको छ फेसबुकमा साथीहरू। र पुछियो सिउँदोको सिन्दुर साथ रहन पाइन, बिछोड भयो तिम्रो मेरो सिन्दुर पोते लाइन भनेर फेरि आइरहेको छ एलिना चौहान र विष्णु सापकोटाकै विषयमा। साथीहरू, नेपालमा साह्रै अलिकति गलत प्रवृत्ति छ क्या। उनीहरूको सम्बन्ध विच्छेद भइसक्यो, उनीहरू अलग अलग भइसके, एक आपसबाट अलग भइसके, तर पनि यो विषयलाई एकदम बारम्बार बारम्बार मिडियामा लिएर, बारम्बार मिडियामा लिएर चाहिँ नङ्ग्याउने खुइल्याउने यो जुन प्रवृत्ति छ नेपालीहरूको, यो साह्रै दुःख लाग्दो छ साथीहरू। किनभने यस्तो गर्नु हुँदैन, कसैको एउटा पर्सनल जिन्दगी हुन्छ, हरेक मान्छेको आफ्नो किसिमको चाहिँ पर्सनल लाइफ हुन्छ, उसको जीवनमा त्यस्तो घटना घट्यो। एलिना चौहान भनेको एउटा नेपालको राम्रो गायिका हुन्, उनले नेपाली साङ्गीतिक क्षेत्रमा दिएको योगदानलाई हामीले कदर गर्नुपर्छ, तर उनको यो व्यक्तिगत जीवनलाई लिएर यसरी सामाजिक सञ्जालमा नङ्ग्याउनु चाहिँ यसलाई बढी हाइलाइट गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन साथीहरू। त्यसो हुनाले यदि तपाईँलाई पनि भोलि जीवनमा कुनै न कुनै किसिमको घटना होला, कसैले तपाईँको विषयमा नेगेटिभ अथवा चाहिँ तपाईँको नराम्रो कुराहरूलाई चाहिँ हाइलाइट गरेर चाहिँ गर्छ भने तपाईँलाई पनि पक्का पनि मन दुख्नेछ। त्यसो हुनाले अरूको पनि चित्त नदुखाउनु होला साथीहरू, त्यसो भन्न चाहन्छु। किनभने सकिसक्यो त, उसको डिभोर्स भइसक्यो, उसको जीवनमा त्यस्तै लेखान्त होला सायद होइन, त्यो कुराहरू भइसक्यो, तर उनी फर्केर आइन्, आएर चाहिँ गीत सङ्गीतमा सक्रिय भएर काम गरिरहेकी छिन्। उनलाई किन यो फेरि होइन त्यही कुरालाई बारम्बार चाहिँ मिडियामा ल्याउनु त्यो राम्रो कुरा होइन जस्तो लाग्छ। र पहिले पनि अब जस्तै समीक्षा अधिकारीकै कुरा गर्ने हो भने पनि उनलाई पनि त्यसै गरिएको थियो, तर उनले आफ्नो चाहिँ जुन आँट साहसले अहिलेसम्म निरन्तर काम गरिरहेकी छिन् र उनीहरूलाई साथ सपोर्ट गरौँ केमा भन्दाखेरि गीत सङ्गीतको कुरामा, व्यक्तिगत उनीहरूको लाइफ आफ्नो हिसाबले चलेको होला के होला होइन, त्यो विषयमा चासो सरोकार राख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभने उनीहरूको गीत सङ्गीत राम्रो छ, गीत सङ्गीतमा उनीहरूको योगदान छ, त्यसलाई हामीले सदैव उनीहरू जस्तो सुकै भए पनि त्यो चिजलाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ पनि दुई शब्द जाओस् भनेर लेखिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोललाई। हेर्नुहोस् है साथीहरू, अस्तिको काण्डलाई लिएर उनलाई पनि सामाजिक सञ्जालमा खुइल्याउने नङ्ग्याउने गरिरहेको छ साथीहरू। नेपाली समाज हेर्नु त, हामी कति चाहिँ हामी निज सोचका छौँ, हामी खास देश फलानाले बिग्रो, नेताले बिग्रो, यहाँ बिग्रो त्यहाँ बिग्रो भनेर ठुल्ठुला कुराहरू गरिरहेका हुन्छौँ, तर बिगार्ने चाहिँ हामी नै है साथीहरू। किनभने यस्ता हेर्नुहोस् त यहाँनिर सामाजिक सञ्जालमा खुइल्याइरहेको छ, यस्तो नगर्नु होला, किनकि सकियो के जे कुराहरू भइसकेको छ सकियो। अब त्यो कुरा उनले नराम्रो गरेकी छिन् भने पनि हो, विरोधको रूपमा एक दुईचोटि गर्यो होला, तर बारम्बार बारम्बार यसरी यही कुराहरूलाई लिएर इरिटेट बनाउनु हुँदैन। उनको पनि आफ्नै छुट्टै किसिमको भिजन होला, युवा हुन्, केही न केही सोचेकी होलान् देशको विषयमा होइन, त्यो हिसाबले गर्दाखेरि हामीले यसरी गरिदिनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। अनि यस्तै गरेर अन्य कुराहरू म हेर्दैछु साथीहरू, सोसल मिडियामा आएको कुराहरू, त्यही बहिनीकै कुराहरू आइरहेको छ। आउनु समयसँगै परिवर्तन गरौँ, को कोले हेर्नुभयो भनेर चाहिँ यही बहिनीको हेर्नुहोस् है, अहिले पनि मैले स्क्रोल गर्दै जाँदा फेरि यही बहिनीको भेटेँ।
र यस्तो किसिमको चाहिँ यो काण्ड भिडियो भनेर सेयर गरिएको छ। तर यो खास भन्ने हो भने त्यहाँ सामाजिक सञ्जालमा बुझे अनुसार चाहिँ यी बहिनी र बोयफ्रेन्डको चाहिँ भिडियो चाहिँ जुन कल त्यो चाहिँ लिक भएको भन्ने कुराहरू आइरहेको छ। तर साथीहरूलाई चाहिँ यो रमाइलो लागिरहेको छ, कसैको जिन्दगीसँग यसरी ख्यालबाट गरेर रमाइलो गरेर बिताइराख्नु भएको छ। त्यसो हुनाले यो प्रवृत्ति ठिक होइन, यो चाहिँ त्यसो हुनाले यसलाई चाहिँ हामीले इग्नोर नै गर्नुपर्छ भन्ने कुरा छ। अनि अहिले पछिल्लो समयमा यहाँ सोसल मिडियामा आइरहेको कुरा चाहिँ शान्तिश्री परियार र चाहिँ खेम सेन्चुरीको विषयमा पनि कुराहरू आइरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर, मैले स्क्रोल गर्दै ठ्याक्कै यो आइसक्यो कि न्यू फिडमा यो धेरै। शान्तिश्री परियारसँग विवादबारे गायक खेम सेन्चुरी भन्छन्, घमण्ड देखाएपछि मैले इग्नोर गरेकै हो भनेर यहाँनिर आइरहेको छ साथीहरू। र यो विषयमा चाहिँ मलाई के लाग्छ भने गीत सङ्गीतको विषयमा म पनि गीत सङ्गीतमा इन्भल्भ भएको हुनाले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अलिकति कुनै पनि गीतहरू चल्यो अथवा आफ्नो एउटा चाहिँ चल्यो भने मान्छेमा घमण्ड झ्याप्पै बढ्छ क्या, बढेको देखिन्छ साथीहरू। र शान्तिश्री परियारको कुरा गर्दाखेरि चाहिँ उनको विषयमा मलाई धेरै बोल्नु नै छैन के, किनभने अहिले खेम सेन्चुरी भोइस अफ नेपालको कोच हुनुहुन्छ र चाहिँ शान्तिश्री परियार पनि एकदमै राम्रो गायिका हुन्। उनको कला प्रतिभाको स्वरको म फ्यान हो र यो मानेमा कि म मूल्याङ्कनको हिसाबमा पनि उनलाई चाहिँ एउटा चाहिँ गीत सङ्गीतको राम्रो एउटा चाहिँ कलाकार हो भन्ने हिसाबमा मूल्याङ्कन गर्छु र म उनलाई सम्मान पनि गर्छु त्यो हिसाबमा। तर के भन्दाखेरि व्यक्तिगत हिसाबमा चाहिँ कस्तो भने जस्तै म पनि सङ्गीतकर्मी भएको हिसाबले गर्दाखेरि सङ्गीतकर्मी भएको हिसाबले एउटा सहकार्यको कुराहरू हुन्छ, तर उनी घमण्डी चाहिँ छिन् है। किनभने उनले गीत सङ्गीत मसँग पनि धेरै कुराहरू भएको छ, चाहिँ फेसबुकमा कुराहरू भएको छ, तर गीत गर्ने भन्ने कुराहरू गर्ने अनि ऊ घर आउने क्या, त्यो चाहिँ कि त गर्दिनँ डाइरेक्ट भन्ने हो कि चाहिँ गर्छु जस्तो पनि गर्ने अनि झुल्याउने क्या मान्छेलाई, त्यो टाइपको चाहिँ उनको बानी चाहिँ रहेछ भन्ने चाहिँ मैले पनि गरेको। किनभने मैले आजभन्दा अगाडि एक दुईवटा गीतहरू उनीसँग गर्ने कुराहरू भएको थियो, तर उनी चाहिँ बोल्ने एकछिन त्यस पछाडि होला उनी व्यस्तताको कारणले पनि त्यो हुनसक्छ, तर पनि ल चाहिँ गरौँ भन्ने अनि गरौँ भनिसकेपछि फेरि उनी चाहिँ सम्पर्कविहीन हुने अथवा चाहिँ उनी चाहिँ इग्नोर गर्ने म्यासेजहरूलाई होइन, त्यो हिसाबले चाहिँ उनी म्यासेज हेर्ने तर त्यो रिप्लाई पनि नगर्ने, तर काम गरौँ भन्ने जस्तो पनि र झुलाउने टाइपको चाहिँ हो जस्तो मलाई लाग्यो। तर मेरो व्यक्तिगत विचार हो, उनलाई नकारात्मक ढङ्गबाट नलिदिनु होला। र अहिले खेम सेन्चुरी, चर्चित गायक खेम सेन्चुरी सँग उनको विवाद आइरहेको छ मिडियामा र उहाँहरूको विषय के छ भन्दाखेरि चाहिँ शान्तिश्री परियारसँग विवादबारे चाहिँ खेम सेन्चुरीले भने घमण्ड देखाएपछि मैले इग्नोर गरेकै हो भन्ने कुराहरू आइरहेको छ। र यो घमण्डको विषयमा चाहिँ अब खेम सेन्चुरी जस्तो मान्छेलाई खेम सेन्चुरीकै गीत गाएर हिट भएकी कलाकार हुन् चाहिँ शान्तिश्री परियार, र उनैलाई घमण्ड देखाइन् भने अरूलाई कसो गर्छिन् भन्ने चाहिँ मान्छेले सोच्न सक्छ है साथीहरू यो विषयमा। खैर अरूको विषयमा धेरै नबोलौँ, तर सोसल मिडियामा आएको त्यति कुरालाई मैले कपी पेस्ट मात्रै गरेको हो साथीहरू। फेरि अहिलेकै बहिनीको कुरा आइरहेको छ, हेर्नुहोस् है, स्क्रोल गर्दा सोसल मिडियामा हेर्नुहोस् है आइरहेको छ, टिकटकमा फेसबुकमा यो चाहिँ एकदम न्यू फिडमा अगाडि छ साथीहरू, ट्रेन्डिङमा छ। र यी बहिनीको विषयमा म नबोल्नु भन्दा भन्दै पनि अब स्क्रोल गर्दै जाँदाखेरि आइरहेको छ, त्यसो हुनाले पनि मैले उहाँको कुराहरू गरेँ। रवि लामिछानेको कुराहरू पनि आइरहेको छ, फेरि चाहिँ त्यही बहिनीकै कुराहरू आइरहेको छ, हेर्न सक्नुहुन्छ, एकदम धेरै आइरहेको छ। अन्य कुराहरू म हेर्न गइरहेको छु। अन्य कुराहरू के रहेको छ भन्दाखेरि त्यही बहिनीकै कुराहरू आइरहेको छ, बहिनीकै कुराहरू आइरहेको छ। र मैले अहिले सोसल मिडियामा एकदम ट्रेन्डिङमा आएको कुराहरूलाई लिइरहेको छु आजको चाहिँ भिडियोमा। अनुहार त है है तर त्यो भनेर चाहिँ यस्तो देखाइराख्नु भएको छ साथीहरू। खास कुरा के हो यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ भने लेख्नुहोला। त्यही बहिनीकै कुराहरू आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, भिडियो मात्रै भिडियो फोटोहरू आइरहेको छ। खैर केही छैन, योलाई स्किप गरेँ साथीहरू मैले। र यस्तै छ साथीहरू अहिले पछिल्लो समयमा फेरि उहाँ कस्तो लाग्छ तपाईँलाई भनेर सुनिता डङ्गलकै आइरहेको छ, हेर्नुहोस् है, सामाजिक सञ्जालमा खुइलाइरहेका छन् धेरैले। ल यसलाई मैले स्टप गरेँ साथीहरू, किनभने यही बेसी आइरहेको छ यहाँनिर न्यू फिडमा। यो कुरालाई छोडिदिउँ। जे होस् देश विकासको कुराहरू गरिरहेका छन् नेताजीहरूले। हर्क साम्पाङ काठमाडौँ गएका छन्, बालेन शाहसँग भेटेका छन्, प्रधानमन्त्रीसँग भेटेका छन्, अर्थमन्त्रीसँग भेटेका छन्। जे होस् मेयर हर्क साम्पाङको यो काठमाडौँ भ्रमण चाहिँ उपलब्धिमूलक नै देखिएको छ साथीहरू, किनभने खानेपानीको समस्या समाधान गर्ने कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दा पनि प्रमुख समस्या धरानको खानेपानी नै भएकोले यसमा केही हुनु भनेको यो ठुलो कुरा हो। त्यसो हुनाले गर्दाखेरि अब संघीय सरकारले पक्का पनि यो प्रतिबद्धता पूरा गर्छ होला भन्ने मलाई लाग्छ। र तपाईँको विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।